दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टक सोको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश रुवाली। दर्शकवृन्द, पछिल्लो अवस्थामा नेपालको राजनीति कतातिर जाँदैछ, विश्वले नेपाललाई राजनीतिक रूपमा कसरी हेरेको छ र पछिल्लो अवस्थामा नेपालको प्रधानमन्त्रीले विभिन्न अभिव्यक्तिहरू पनि संसदमा दिइरहेको छ। यी र यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई हेर्ने राजनीति कस्तो छ भन्ने विषयमा आजको बसाइ हाम्रो रहेको छ। यस एपिसोडमा मेरो अतिथिको रूपमा हुनुहुन्छ पूर्व राजदूत तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्नुहुने पूर्व राजदूत योगेन्द्र ढकाल मेरो अतिथिको रूपमा हुनुहुन्छ। म आज मेरो अतिथिलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। योगेन्द्र सर, कार्यक्रम क्यापिटल टक सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। मैले पृष्ठभूमिमा त अलिकति बताएँ पनि, पछिल्लो अवस्थामा अस्ति भर्खरै नेपालको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सङ्घीय संसदमा चाहिँ आएर केही वक्तव्यहरू दिनुभयो, जुन वक्तव्य अहिले राष्ट्रिय रूपमा ठुलो बहसको रूपमा अहिले चलिरहेको छ। त्यसमा उहाँले भन्नुभयो, नेपालको सीमा भारतले मात्र होइन, भारतको जग्गा जमिन चाहिँ नेपालले पनि हडपेको छ भन्नुभयो। साथसाथै यसमा उहाँले अर्को पनि के जोड्नुभयो भने यो सम्बन्धीको वास्तविकता बुझ्नको लागि चाहिँ उहाँले चीनसँग पनि सहयोग लिने कुरा गर्नुभयो। यो विषयमा हजुरले कसरी विश्लेषण गर्नुभएको छ बताइदिनुहोस् न।
धन्यवाद। यहाँले भने जस्तो केही दिन अगाडि मात्रै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा जुन उहाँको त्यो एउटा रेगुलर रुटिनको काम थिएन, त्यो दिन एकाएक आएर त्यो सम्बोधन गर्ने दौरानमा, सांसदहरूको प्रश्नहरूको उत्तर दिने दौरानमा उहाँले तपाईँले भनेका दुईटा कुराहरू राख्नुभयो। यस सम्बन्धमा पहिलो कुरा, जस्तो अतिक्रमणको जुन कुरा उठिराखेको छ, भारतले नेपाली भूमि अतिक्रमण गर्यो, त्यसमा खास गरेर सुस्ताको एरिया, यो पूर्वमा पशुपति नगरभन्दा उताको एरिया र मूल रूपमा कालापानी, लिपुलेख र लिम्पियाधुरा पुरै एरिया कब्जा भारतीय सेनाले कब्जा गरेर बसेको अवस्था। यसलाई भारतले नेपालको भूमि कब्जा गरेको रूपमा अहिलेसम्म नेपाली जनताले, विश्वले बुझ्दै आएको हो। तर त्यो दिन प्रधानमन्त्रीले एउटा आश्चर्यजनक, उहाँले नै भन्नुभएको छ, तपाईँहरू सबैलाई अचम्म लाग्ला भनेर कि भारतले मात्र होइन नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्नुभयो।
हो।
पहिलो म यो प्रश्नलाई टुङ्ग्याउन चाहन्छु। पहिलो कुरो, नेपालले भारतको भूमि अतिक्रमण गरेको छैन, इन्क्रोचमेन्ट भनिन्छ, त्यो गरेको छैन। जहाँसम्म प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको कुरा गर्नुभयो, सम्भवतः उहाँले अतिक्रमण शब्दको अर्थ र क्रस बोर्डर युटिलाइजेसनको अर्थ एउटै लगाउनु भयो। किनभने अब दुई देशको बिचमा कतिपय ठाउँहरूमा नदी बग्छन्, हेर्नुहोस्, नदी बग्ने क्रममा नदी त कहिलेकाहीँ आफ्नो कोर्स बदल्छ, अलिकति यता र उता गर्छ, अनि त्यो दुवैतिरका नागरिकहरूले, एउटा मात्र होइन, नेपाली नागरिकहरूले पनि भारतीय नागरिकहरूले पनि, भारतीय नागरिकहरूले त्यो नदी बगेर हामीतिर बढी छिरे, नेपालतिर बढी छिरे र खाली रहेको भूभागमा खेतीबारी गरेको अवस्था छ। र त्यसै गरेर कतिपय पोइन्टहरूमा नदी भारततिर छिरेको र नेपालीहरूले त्यो पहिला भारतको भूमि भइराखेको, भारतीयहरूले अकुपाई गरेको भूमिमा पछि नदी उतापट्टि सरेपछि नेपालीहरूले गरेको अवस्था पनि छ।
यी भन्नाले यो नदी बग्ने बहावको केन्द्रलाई लिएर हेर्न पर्यो यो कुरो, होइन सर?
दुईटा कुरो, एउटा नदी बहावको रिजनबाट पैदा भएको त्यो परिस्थिति, अर्को राति राति पिलर, जङ्गल पिलर सारेर अलि पर लगेर गाडेर अनि आफ्नो भूमि हो भन्ने प्रवृत्ति। अब इन्डियनहरूले त्यो धेरै गरेको हामीले पत्तो लगाएका छौँ, हेर्नुहोस्। अब त्यो अवस्थामा त्यस्तोलाई के भनिन्छ भने क्रस बोर्डर युटिलाइजेसन भनिन्छ के। दुवै देशका नागरिकहरूले केही ठाउँहरूमा क्रस बोर्डर लाइनको क्रस बोर्डर युटिलाइजेसन गरेको हुनसक्छ, तर त्यो अतिक्रमण होइन। भारतीय नागरिकहरूले त्यसरी गरेको अकुपेसन अथवा युटिलाइजेसन पनि अतिक्रमण होइन, नेपालीहरूले गरेको त्यस प्रकारको युटिलाइजेसन पनि
अतिक्रमण होइन त्यो।
इन्क्रोचमेन्ट होइन, अतिक्रमण होइन।
ओके,
अतिक्रमण भनेर खास गरेर हाम्रो भनाइको मतलब के हो भने जहाँ राज्य सत्ताले अर्को मुलुकको भूमि कब्जा गर्छ त्यसलाई अतिक्रमण भनेर हामीले भनिन्छ।
हजुरले भन्नुभयो यो त जनता जनताले गरेको कुरो भयो, इन्डियन जनताले।
जनता जनताले पनि कतिपयमा थाहा पाएर गर्ने, कतिपय जस्तो म अहिले तपाईँलाई भन्छु, यही रिङ रोड अथवा कतै आफ्नो घरको छेउमा बाँझो जमिन छ भने अर्को छिमेकीले रोपेर दुईवटा फर्सीको बुट्टा लाउन सक्छ, मकैको दुईवटा बुट्टा लाउन सक्छ, होइन। त्यस प्रकारको उपभोग एउटा कुरा हो र राज्यले आफ्नो सैन्य शक्ति प्रयोग गरेर, सेक्युरिटी पर्सनलहरू प्रयोग गरेर आफ्नो सार्वभौम सत्ताभित्र अर्काको लाइनलाई छिराउनु ल्याउनु चाहिँ नि, कब्जा गर्नुलाई चाहिँ नि अतिक्रमण भनिन्छ। अहिलेसम्म हामीले नेपालीहरूले भारतले नेपालको भूमि अतिक्रमण गर्यो भनेर जुन भन्दै आएका छौँ, त्यसको चाहिँ नि एउटा बेस भनेको, बेस लाइन भनेको के हो भने उनीहरूले आफ्नो सैन्य शक्ति प्रयोग गरेर नेपाली भूमिमा आफ्नो सार्वभौम सत्ता कायम गरेका हुन्। जस्तो कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा गरौँ, त्यहाँ इन्डियन मिलिटरी छ हेर्नुहोस्।
यो चाहिँ सरकारले नै गरेको अतिक्रमण भयो।
यो त सरकारले, भारतीय सरकारले गरेको हो।
हो हो।
यो यसलाई एकदम एक्ज्याक्ट फर्ममा इन्क्रोचमेन्ट भनिन्छ।
ओके,
तर प्रधानमन्त्रीज्यू अब उहाँ अङ्ग्रेजी नजान्ने मान्छे त होइन। अब त्यसलाई उहाँले जुन क्रस बोर्डर युटिलाइजेसनलाई नै कसरी इन्क्रोचमेन्ट सम्झिनु भयो, अथवा उहाँ त्यहाँ झुक्किनु भयो, अथवा अब उहाँ कतैबाट मेनुपुलेटेड हुनुभयो, त्यसबारे अहिले हामीले केही भन्न सक्दैनौँ।
यो भनेको प्रधानमन्त्रीले सरासर गलत बोल्नु हो भन्ने कुरा हजुरले बोल्नुभयो।
एकदम गलत बोल्नुभयो। नेपालको राज्य सत्ताले आफ्नो सैन्य निकायहरू, पर्सनलहरू युज गरेर भारतीय भूमि कब्जा गरेको छैन। जब त्यो छैन, नेपालले भारतीय भूमि अतिक्रमण गरेको छ भनेर बोल्नु महाभुल हो र प्रधानमन्त्रीले त्यो महाभुल गर्नुभएको छ र त्यसको लागि हामीले उहाँको कडाभन्दा कडा आलोचना गर्नुपर्छ।
यसमै अघि हजुरले बताउनु भयो, मैले प्रश्न पनि गरेको थिएँ, यसमा बेलायत र चिनसँगको एउटा उहाँले माग्नु भएको, हामीले यो बारेमा पनि उहाँहरूलाई जानकारी गरायौँ भन्नुभएको छ। यो के हो? यो वास्तविकता उहाँले जानकारी गराएरै गर्नुभयो कि भन्दिनलाई भन्नुभयो जस्तो लाग्छ हजुर?
अब यसमा के भने जस्तो बेलायतको राजदूतसित उहाँको सल्लाहकारले कुरा गरेको कुरा त्यो कुमार उसको त आएकै छ बाहिर, अब भित्र के कुरा भयो त्यो हामीलाई थाहा हुने कुरा भएन, भेटेको कुरा थाहा छ।
हो हो,
र अहिलेसम्म मलाई थाहा भएको कुरामा के भने उनले प्रधानमन्त्रीज्यूले जुन यो कुरा भन्नुभयो भने यो भन्नुभएको छ, मेरो विचारमा मध्यस्थकर्ता बनाउने भन्ने अर्थमा होइन। यद्यपि सबै राजनीतिक दलहरू अब ले चाहिँ यही अर्थमा लिएका छन्। भारतको विदेश मन्त्रालयले सिधै फ्ल्याटली आउटराइट रिजेक्ट गरिदियो, बायोलेटरल इस्युमा थर्ड कन्ट्रीको कुनै उपस्थिति हुन्न भनेर।
उहाँले त भनिसक्यो हामी तेस्रो पक्षसँग हामी हुँदैन। हो हो।
तर मलाई के लाग्छ भने नेपालका प्रधानमन्त्रीले यो कुरा चाहिँ नि जस्तो यहाँ इस्ट इन्डिया कम्पनीले राज गरेको, भारत त एउटा कलोनी हो, नेपाल त्यति बेला पनि स्वतन्त्र देश थियो र नेपाल र इस्ट इन्डिया कम्पनी बिच 1815 को लडाइँमा जब नेपाल पराजित भयो र सुगौलीमा एउटा सन्धि भयो, त्यसले गर्दा त्यो र त्यसपछि जुन सन्धिहरू भएका छन्, सन्धि सम्झौताहरू, लेटर अफ एक्सचेन्जहरू भएका छन्, त्यो एउटा अभिलेख स्रोतको रूपमा बेलायत र चाइनासित नेपालका प्रधानमन्त्रीले कुरा गर्नुभएको हो भन्ने मलाई लाग्छ। मध्यस्थकर्ता बनाएर थर्ड वर्ल्ड, थर्ड पार्टीलाई दुई देश बिचको बाउन्ड्री डिस्प्युटमा इन्टर गराउने एउटा अभिप्रायले उहाँले त्यो कुरा भन्नुभएको हो भन्ने मलाई लाग्दैन। हजुर,
पछिल्लो अवस्थामा उहाँ पटक पटक संसद अवरुद्ध हुँदै गर्दा संसदहरूले एउटा माग गर्नुभयो, प्रधानमन्त्रीले आएर यहाँ जवाफ दिनुपर्छ, हरेक कुराको एउटा संसदीय नियमावलीमा पनि रहेको कुरा हो त्यो। त्यही अवस्थामा चाहिँ धेरै पटक उहाँ अनुपस्थित हुँदा संसद एकदमै हो हल्लाकै बिचमा हामीले देखिरह्यौँ। यस्तो अवस्थामा बिचमा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा पनि उहाँ बिचैमा राष्ट्रपतिले प्रस्तुत गरिरहनु हुँदा बिचैमा उठेर जानु होइन, पछि गएर यो उहाँको कस्तो खाले नेचर हो जुन चाहिँ राजसभाका सभापति भारत भ्रमण जानु भोलिपल्ट उहाँ अघिल्लो दिन गएर चाहिँ संसदसँग आफ्नो प्रश्नावलीको संसदसँग प्रश्न गर्ने र तपाईँको चाहिँ आफूले उत्तर दिने एउटा हुँदै नभएको नीतिभित्रमा गएर उहाँ प्रस्तुत हुनुभयो। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ सर?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न छ जुन अहिले राष्ट्रिय राजनीतिमा उपेक्षा गरिएको छ। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलहरूले यो कुरा चाहिँ उठाइराखेका छैनन्, एकोहोरो बालेनका विरुद्ध मात्रै खन्नेका छन्, तर यो कुरा उठाइराखेका छैनन्। म भन्छु यो प्रश्न अत्यन्त महत्त्वपूर्ण छ र यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र यसले नेपालको अगाडिको दिनको राजनीतिलाई निर्धारित गर्छ। यस सम्बन्धमा मेरो पहिलो विचार के हो भने बालेन्द्र शाह आफूलाई, जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ अहिलेका, उहाँ आफूलाई धेरै बाटो ठान्नुहुन्छ, तर उहाँ स्वयं आफ्नो पार्टीभित्रका केही नेताहरू र भारतीय पक्षहरूको नराम्रो ट्र्यापमा परेर त्यो दिन प्रश्नोत्तरका आकस्मिक रूपबाट संसदमा जानुभयो र आकस्मिक रूपबाट प्रश्नहरूको उत्तर दिनतिर लाग्नुभयो, जहाँ उहाँले गम्भीर गल्तीहरू गर्नुभयो राष्ट्रियताको सम्बन्धमा र जुन चिजलाई इस्यु बनाएर जो जसले उहाँलाई यो ट्र्यापमा पारे उहाँलाई पदबाट हटाउनको लागि सजिलो वातावरण बनाउनु भयो उहाँ स्वयंले। तर यो कुरो उहाँले बुझ्नु भएन। उहाँ मेरो विश्लेषणमा रवि लामिछानेको भारत भिजिटको, पार्टी अध्यक्ष रवि लामिछानेको भारत भिजिटको अघिल्लो दिनको बालेन्द्र शाहको संसदमा आकस्मिक उपस्थिति, आकस्मिक सांसदहरूको प्रश्नहरूको उत्तर, त्यसमा पनि नेपालको राष्ट्रियतालाई अत्यन्त अवमूल्यन गर्ने र अर्को मेडिएटरको कुरालाई सजिलै मोड्न बङ्ग्याउन मिल्ने प्रश्न जुन एउटा वर्ड प्रयोग गरेर बेलायत र जुन चीनको कुरा उहाँले त्यहाँ राख्नुभयो, त्यो अवस्था भनेको योजनाबद्ध रूपबाट दीर्घकालीन योजनाबाट गरिएको छ र यो भारतीय ग्रान्ड डिजाइनमा बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने एउटा भारतीय ग्रान्ड डिजाइन अन्तर्गत उहाँलाई त्यो दिन त्यहाँ पठाइएर त्यसो बोल्न लगाइएको भन्ने मेरो निष्कर्ष छ।
ठुलो एउटा अहिलेसम्म कसैले नउठाएको कुरो हजुरले उठाउनुभयो, यो कसरी सम्भव छ सर?
छैन।
अहिले भइरहेको प्रधानमन्त्रीलाई हटाएर चाहिँ तपाईँको अहिले राजसभा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन किन एउटै पार्टीको व्यक्तिमा नि किन त्यस्तो हुन सक्छ र सर? यो
अब त्यो हामीले इतिहासमा धेरै देखेका छौँ। कृष्णप्रसाद भट्टराईलाई हटाउन गिरिजा बाबुले के गर्नुभयो, अब यस्ता उदाहरणहरू धेरै छन्। हेर्नुहोस्, पहिलो कुरो त राजनीतिमा जुन एउटा डर्टी पोलिटिक्स हुन्छ, डर्टी पोलिटिक्समा यस्ता चिजहरू भइरहन्छन्। राणाकालमा भाउजूले देवर मारेको, देवरले भाउजू मार्ने, भाइले दाई मार्ने, अनि भण्डारखाल काण्ड मचाउने, अब डर्टी पोलिटिक्समा जे पनि हुन्छ। र अहिले जुन पोलिटिक्स नेपालमा छ लगभग 2/3 जस्तो रवि लामिछानेले भारत गएर दाबी गर्नुभएको छ अबको नेपालको पोलिटिक्स यस्तो उस्तो, पहिलाको जस्तो होइन।
उहाँले त भारतमा गएर लेख पनि छपाइसक्नु भएको छ। हजुरले भन्नुभयो देउवादेखि गिर्जादेखि नेपाललाई इन्डियाले केही पनि दिएको थिएन, किन?
कम्प्रोमाइजिङ थिए, कम्प्रोमाइजिङ क्यारेक्टर उनीहरूको थियो, तर उसले चाहिँ जस्तो अरू किन भन्नु न, सुपुर्दगी सन्धि भन्नुहोस् त, सुपुर्दगी सन्धिमा यत्रो वर्ष ह्याङ भयो। अब तपाईँको सुशीला प्रो इन्डियन हुन्, सुशीलाको बेलामा ओके गरिदिन्, अहिलेकोले लिएर आएर तपाईँ राति भएर पनि जति बेला भए पनि र ताली पिटेर त्यो भिडको बिचमा ताली पिटेर पारित गरिदियो। हेर्नु, अब तपाईँ अब इन्डियन पुलिसहरू सजिलै नेपाल छिरेर आफ्नो आवश्यकता अनुसार छानबिन गर्न सक्छ, के नेपालको पुलिस इन्डिया गएर आफ्नो आवश्यकता अनुसार छानबिन गर्न सक्छ? यो कुरा सम्भव छ? यसबाट फाइदा जो सुपुर्दगी सन्धिबाट फाइदा जो शक्तिशाली छ उसले लिने हो, कमजोरले लिन सक्दैन।
राष्ट्र त सार्वभौम हो नि, ठुलो र सानोले त डिपेन्ड गर्दैन, तर नीति र नियम त यही नेताहरूले नै बनाएको होइन र यिनीहरू किन लम्पसार पर्न चाहिँ सधैँभरि भारतकै र अरू देशहरूसँग चाहिँ लम्पसार पर्ने प्रवृत्ति बढिरहेको छ?
अब यसको सबैभन्दा मुख्य कुरो सत्ता लोलुपता हो। हेर्नुहोस्, सत्ताप्रतिको लोभ, आफू कसरी त्यो प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीको पोस्टमा जाने, अनि प्रधानमन्त्रीको पोस्टमा पुग्नलाई जे जे गर्नुपर्छ त्यो गर्ने।
आफ्नो सत्ता टिकाइरहने,
आज रवि गर्दैछन्।
जनता होस् कि राज्य होस् कसैको मतलब छैन, आफ्नो स्वार्थ पुरा गर्न पाए भयो।
अनि सत्तामा पुगेपछि अब त्यो सिटबाट बाहिर कसरी नजाने, त्यसको लागि जे पनि गर्ने। अहिलेसम्मको परिस्थिति त्यो। फेरि अहिले म रविको बालेनको बारेमा मात्र भनिरहेको छैन। त्यो कुरो हेर्नुहुन्छ भने गिरिजादेखि केपी ओलीसम्म, लास्ट केपी ओली हुन्, केपी ओलीसम्म जो मेरा अध्यक्ष पनि हुन् पार्टीका, केपी ओलीसम्म त्यो स्थिति रह्यो। हेर्नु,
तपाईँले किन शङ्का गरिरहनु भएको छ अहिलेको राजसभा सरकारलाई, जब 100 दिन पनि उहाँहरूले आफ्नो कार्य सम्पादनको समय पुगेको छैन? यत्रो विधि शङ्का तपाईँको अहिलेसम्मको मैले यति कुरा सुन्दा यति विधि शङ्का चाहिँ किन सर?
अब म त्यसको लागि 5-7 वटा आधार दिन्छु। एउटा कुरो जुन सुपर्दगी सन्धिलाई तुरुन्त इम्प्लिमेन्टेसनमा एउटा कानुन बनाएर लग्यो नि, एउटा कुरो त्यो। अब दोस्रो कुरो तपाईँ सांसद उनीहरू गुड गभर्नान्सको नारा दिएर आएको हो नि त। अब सांसदहरूलाई करप्सनको केस लाग्यो भने सस्पेन्ड नहुने भनेर प्रतिनिधि सभा सदस्य ऐन पारित गरे। हेर्नुहोस्, अब हेर्नु त्यसले गुड गभर्नान्स दिन्छ अरूलाई।
ओहो,
अब जस्तो अस्ति त्यसकै भोलिपल्ट मैले एउटा न्युज हेरेको थिएँ, राज्यसभाका सांसद आफ्नो वाइफसित मोबाइलमा भिडियो कल गरेर बसिराखेको, अनि अर्को एकजना लेडी सांसदले चाहिँ नि संसदको फोटो खिचेकोमा बाहिर निकालियो उहाँलाई, आफ्नो वाइफसित भिडियो कल गरेको सांसदलाई केही पनि गरिएन।
हो, त्यो दृश्यहरू एकदम भाइरल भइरहेको थियो। यसको मतलब सबैलाई समान हुनु पर्यो भन्ने हजुरको कुरो। ओके।
होइन, गुड गभर्नान्सको यो लक्षण होइन। र सांसदहरू पनि यदि करप्सन केसमा मुसिन्छन् भने अहिलेसम्म जुन जस्तो भन्नु पहिलाका जति पनि प्रधानमन्त्रीलाई करप्ट भनिन्छ, सारा भनिन्छ नि नीति निर्माताहरूलाई, अब अहिले उहाँहरूले भन्नुहुन्छ, त्यसका बावजुद पनि त त्यो कुरो त सांसदहरूमा करप्सन केसमा मुछेपछि त सस्पेन्सनमा जान्थे नि त। अब त त्यो पनि जानै नपर्ने भयो। अब अहिलेको सरकारले त्यो गर्यो, गुड गभर्नान्सको लक्षण यो हो।
हो,
अर्को कुरो तपाईँको नेपालका प्रधानमन्त्रीले संसदमा गएर नेपालले भारतीय भूमि अतिक्रमण गरेको छ भनेर बोले, यो के आशा गर्ने ठाउँ हो नयाँ सरकारप्रति?
यो अहिले विश्वमै कसैले नभनेको कुरो, नसुन्नेको कुरो चाहिँ हाम्रो संसदमा सुन्यो।
छैन। अब भन्नु न के भने अर्काको भूमि अतिक्रमण शक्तिशाली मुलुकले शक्ति कम मतलब कमजोर मुलुकको भूमि अतिक्रमण गर्छ, नम्बर एक। अब तपाईँको उत्पीडक मुलुकले उत्पीडित मुलुकको भूमि कब्जा गर्छ। उत्पीडित, स्वयं उत्पीडित मुलुक नेपाल 200 वर्षदेखि भारतको अर्ध उपनिवेश हो, हेर्नुहोस् अहिले पनि अर्ध उपनिवेश हो।
यो नदेखिएको हिडन रियालिटी भनौँ न।
यो अर्ध उपनिवेश हो भने नेपाल उत्पीडित, भारतद्वारा उत्पीडित पीडित देश हो। पीडित देशले पीडक देशको भूमि कसरी तपाईँको अतिक्रमण गर्छ? त्यस्तो कुरा बोल्नुभयो प्रधानमन्त्रीले संसदभित्र सांसदहरूको सामुन्ने उभिएर। यो के राजसभामा एउटा आशा गर्ने ठाउँ देखाएको छ? मैले जुन प्रकारको कुरा राजसभाबारे गरिराखेको छु त्यसका यी केही हुन्। अब अहिले तपाईँ भारतको कुरा गर्नु, अहिले भारत भ्रमणको, राजसभाको अध्यक्षको भारत भ्रमणको कुरा गर्नुहोस्। उहाँको जुन लेख छ त्यो लेखलाई म प्रत्येक नेपालीले दोहोऱ्याइ तेह्र्याइ चौर्याइ पढ्नको लागि अनुरोध गर्छु र त्यसले भन्न खोजेको कुराहरूको सार तत्त्वमा ध्यान दिने केन्द्रित गर्छु। त्यसरी जाँदाखेरि उहाँले जस्तो पहिला 1950को सन्धि खारेज भएर आधुनिक नेपाल अनुसार, आधुनिक भारत अनुसार एउटा सार्वभौम नेपालको सार्वभौम सत्तालाई स्वीकारिएको सन्धि गर्नुपर्छ भन्नेहरूलाई अहिले उहाँले के भन्नुभयो, उहाँको लेखमा भनिएको छ अल्ट्रा रेटोरिक भनेर भन्नुभएको छ। ती एकदम अति राष्ट्रवादीहरू। अब हाम्रो बेला अति राष्ट्रवादमा लाग्दैनौँ, हाम्रो सरकार लाग्दैन। अब हाम्रो सरकार विकासमा केन्द्रित गर्छ, हाम्रो सरकारको लागि विकास मुख्य हो, बोर्डरमा त्यति बढी गर्न पर्दैन, त्यो कूटनीतिबाट समाधान हुन्छ। यो भनाइको मतलब के अहिलेसम्मका कुनै राजा महेन्द्रको बेलादेखि अहिलेसम्म कुनै सरकारहरूले पनि कूटनीतिक प्रयत्न नगरेका होला नि त, भारतसित गरेका हुन् नि।
पक्कै गरे।
भारत बस्नै चाहँदैन, टेबलमा सँगै बस्दै बस्दैन। ऊ नेपालमा त्यस्तो सरकार राखेपछि टेबलमा बस्छ जुन आफूले तयार गरेर ल्याएको डकुमेन्टमा नपढिकन साइन गर्छ। अब अहिले उसले हेर्नुहोस्, मोदीले हिजो भने, मोदीले भने कि ल टपिक्सहरू तय गरौँ, नेपाललाई हामीले गर्ने सहयोग, त्यसपछि गएर अनि टाइमलाइन पनि तय गरौँ, हामी सबै गर्छौँ भनेर भने। तपाईँ जो मान्छेले नेपालको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग 1.5 वर्ष भेट्न खोज्दा पनि एक भेट दिएन एउटा पार्टीको अध्यक्षलाई, प्रधानमन्त्री होइन, प्रोटोकलमा त प्रधानमन्त्री माथि हुन्छ नि।
प्रधानमन्त्री नै ठुलो।
अब प्रधानमन्त्रीको स्टेट भिजिट हुन्छ, त्यहाँ बल्ल भेट्ने हो नि त अर्को देशको प्रधानमन्त्री।
अहिलेको त इतिहासमै राम्रो स्वागत भयो भन्ने कुरो भइरहेछ,
हो भनेको अब ऊ सेयर भइसक्यो क्या।
त्यो भित्रको एउटा केही इन्ट्रेस्ट छ भन्ने कुरो हो।
किनभने जहिले पनि अमेरिका होस्, चाइना होस्, भारत होस्, पावर कन्ट्रीहरूले हरेक मेजर पार्टीहरूभित्र कुन इस्युमा कन्ट्राडिक्सन चलिरहेछ, अनि अब भोलि चाहिँ नि अनि त्यो कन्ट्राडिक्सनको कुन चाहिँ नि पक्ष आफ्नो लागि प्रतिकूल छ, कुन चाहिँ नि पक्ष आफ्नो लागि अनुकूल छ, कसलाई सजिलै मेनिपुलेट गर्न सकिन्छ, यो सबै कुरो एनालाइसिस गरिरहेको हुन्छ। स्वयं त्यहाँ त्यसभित्र पार्टी सदस्यका रूपमा उनले खडा गरिरहेको हुन्छ त्यस्ता व्यक्ति, र त्यो रिपोर्टिङ भइरहेको हुन्छ। अहिले पनि भारतले बालेन आफ्नो लागि अनुकूल नदेखेर बालेनलाई चेन्ज गरेर रवि अनुकूल, अत्यन्त अनुकूल मान्छे देखेर उनको लागि एउटा वातावरण बनाउँदैछ।
रवि ल्याउने नीति हो भनेपछि त रविभन्दा त देशको लागि त यतिखेर त बाले नै ठिक रहेछ त। त्यसो भए
अब त्यसै गरेर पनि अब उनी गैर राजनीतिक मान्छे हुन्, उनले यो देशलाई सही राजनीतिक दिशा दिन सक्दैनन्। उनले मेयरलाई एउटा मेयरसिप चलाउँदा पनि खास उनले काम गरेका होइनन्, पपुलारिटी डिफ्रेन्ट कुरा हुन्छ। हेर्नुहोस्, हामी अब 45-50 वर्ष निरन्तर राजनीति गर्ने मान्छेले यस्तो एकदम पिकमा पुगेको राजनीतिज्ञ, पाताल पुगेको राजनीतिज्ञ, पातालको राजनीतिज्ञ फेरि पिकमा पुगेको धेरै देखेका हुन्छौँ हामीले जिन्दगीमा। म भन्छु बालेन स्वयंले पनि नेपाललाई कुनै सही राजनीतिक निकास दिन सक्दैनन्। उनी सनकमा चल्छन्, उनी गैर राजनीतिक मान्छे हुन्, उनी प्राविधिज्ञ हुन् र उनीबाट त्यो सम्भव छैन। यदि त्यसरी जाने नै हो भने हामीहरू फेरि नयाँ तरिकाले सोच्नुपर्ने।
सनक त भन्नुभयो, हजुरकै पार्टी अध्यक्ष पनि धेरै कम त पक्कै छैन। हिजो भर्खरै पनि धेरै अभिव्यक्तिहरू सुन्नमा आएको थियो। अब उहाँले त सम्पत्ति शुद्धिकरणलाई म गर्दै गर्दिनँ, यो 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 यस्तो समितिलाई नि मैले दिने हो भनेर उहाँको दम्बको कुराहरू नि सुन्नमा आइरहेको थियो। यसलाई के भन्नुहुन्छ?
अब यसमा दुईटा कुरो, एउटा कुरो अब राज्य सञ्चालन गर्नेमा एक प्रकारको स्ट्यान्ड त हुनपर्छ, स्ट्यान्ड सही हुनपर्छ, त्यति हो। आफ्नो स्ट्यान्डमा फर्म चाहिँ नि त हुनैपर्छ राष्ट्रको प्रमुख। अब दोस्रो कुरो जहाँसम्म ओलीजीको कुरा छ, ओलीजीकोमा मेरो आफ्नो पार्टी अध्यक्ष पनि भएको, यसो अलिअलि भेटघाट पनि भएको मान्छे भएर म के भन्छु भने, र उहाँको इतिहासलाई पनि हेर्दाखेरि राष्ट्रियताको सम्बन्धमा राजा महेन्द्र वीरेन्द्र पछिको मान्छे चाहिँ नि केपी ओली नै हो। केपी ओली जतिको राष्ट्रियताको पक्षमा स्ट्यान्ड लिने मान्छे चाहिँ नि अरू कुनै प्रधानमन्त्री यो देशमा बहुदलीय व्यवस्था आएपछि पनि भएको छैन, पहिलो कुरो त्यो। अब दोस्रो कुरो उहाँ त्यो मैले हिजो हेरेको छु उहाँका कुराहरू, र उहाँ अत्यन्त दम्भी, अत्यन्त हरेक सिरियस चिजहरूलाई हल्का तरिकाले लिने, पार्टीको सानो एउटा अत्यन्त सानो नेरो सर्कल माथि विश्वास गरेर त्यसको घेराभित्र मात्रै बस्ने आम पार्टी कार्यकर्ता र नेताहरूलाई उहाँले अत्यन्त डेमोरलाइज गरिदिने, ह्युमिलेट गर्ने, त्यो उहाँको विशेषता हो। र वास्तवमा त्यति बेला उहाँको सरकार त्यसरी विस्थापन हुनमा केपी ओलीको यस प्रकारको जुन क्यारेक्टर छ र त्यो जिम्मेवार छ, र अहिले पनि त्यो क्यारेक्टरबाट उहाँ मुक्त हुनुभएको छैन। यदि केपी ओली समयमै यो क्यारेक्टरबाट, यो जुन विशेषताबाट मुक्त नहुने हो भने नेकपा एमाले पाताल पुग्छ। त्यसको लागि केपी ओलीले अहिले आफू रहेको ठाउँ छोडेर एउटा पार्टीमा सबैले मान्ने खालको नेतृत्वलाई अगाडि आउनको लागि बाटो।
आज एमाले सिद्ध्याएकै वास्तवमा एकचोटि पिकमा पुर्याएको पनि उहाँले नै थियो र
त्यो पिकमा उहाँले पुर्याएको होइन, एउटा रिजन थियो त्यो राष्ट्रियताको तपाईँले भन्ने नत्र त्यसको त
राष्ट्रियताको र ब्लकेजको समय उहाँलाई राष्ट्रपिताकै हिसाबले लिएको थियो नि जनताले त, केपी बा I love you भनेरै हिँडेको अवस्था हो नि।
त्यो कति त एक्जाजरेट गरिएको हो, प्लान वेमा गरिएको हो ती कुरा त। तर उहाँले त म चाहिँ नि उहाँको त्यो स्ट्यान्डलाई सपोर्ट गर्छु। तर म तपाईँलाई एउटा कुरो कोट्याउँछु नि त, उहाँले त्यो नक्सा त निकाल्नुभयो, त्यसलाई त्यो नक्सालाई जस्तो एक कपी संयुक्त राष्ट्रसङ्घमा पठाउने, गुगलमा एप्रोच गर्ने, ल नेपालको नक्सा अब यहाँ राख भनेर, यो हो पुरानो झिका यो राख भन्ने गुगलले गर्ने कुरा आफ्नो ठाउँमा भयो।
अझै पनि गुगलमा हेर्ने त डिस्प्युट एरियाकै भित्र छ, नक्साभित्र अझै आइसकेको छैन।
छैन, होइन, त्यो गुगलको कुरा हो क्या, कसरी राख्ने, म एप्रोचको कुरा गर्दैछु।
ओके,
अब चिनको हो यसरी, अनि अन्तर्राष्ट्रिय अदालतको हो होइन, त्यो उनीहरूको पक्षको कुरा उनीहरूको, हाम्रो पक्षको। अब त्यसलाई मैले पहिला पनि सम्भवतः कुरा गरेँ एकपटक कि त्यसलाई प्रमाणित गर्ने जुन हामीसित भएका सामग्री छन् र ती सामग्रीहरूमा पुग नपुग भयो भने नेपाल भारतको जुन 60-61 को जुन सीमा सन्धि भएको छ नि, त्यति बेलाको सन्धि, त्यति बेलाको हाम्रा अरू अभिलेखहरू अनि बेलायतसितका हामीसित आज उपलब्ध नभएका डकुमेन्टहरू बेलायतको आर्काइभबाट निकाल्न लगाएर एउटा एकमुष्ट बनाएर तत्कालीन प्रधानमन्त्री केपी ओलीले नक्सा प्रकाशनको साथसाथै त्यो चिज चाहिँ नि संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय कोर्टमा लग्नु पर्थ्यो, किनकि भारतसित हामीले पटक पटक रिक्वेस्ट गर्दा पनि उसले हामीसित कुरा गर्न मानेको थिएन।
वास्तवमा त्यसो हो भने त बेलायतको पनि त ठुलो भूमिका रह्यो नि होइन सर?
निश्चित रूपमा।
किनभने त बेलायतले त सहयोग गरिदिनु पर्यो नि यो कन्डिसनमा त।
अब दुईटा कुरो हेर्नुहोस्, एउटा कुरो अहिलेको पावर प्लेको बेलामा, अब अहिले बेलायतभन्दा इन्डिया पावरफुल भइसकेको छ हेर्नुहोस्, मिलिटरीली इकोनोमिकल्ली, त्यसले गर्दा अब बेलायत खुलेर गर्ने भन्ने कुरो म त्यति आशावादी छैन।
ओके,
जहाँसम्म चिनको कुरा छ, अब चिनको पनि ठुलो व्यापारिक केन्द्र हो, एक्सपोर्टको सेन्टर हो हेर्नुहोस् चिनको भारत, र चिनले पनि हामीलाई त्यति सहयोग गर्छ भन्ने पक्षमा छैन।
उसले यो कुरामा इस्यु लिन चाहँदैन।
मेरो एउटै आशय के भने बेलायत र चिनलाई एउटा अभिलेख स्रोतको रूपमा चाहिँ नि हामीले सहयोग लिन कोसिस गर्नुपर्छ र सहयोग जति लिन सक्छौँ त्यसलाई हामीले उपयोग गर्नुपर्छ। र त्यसलाई उपयोग गर्ने भनाइको अर्थ भारत ठिक छ, भारतसित हामी ल अहिले भने जस्तो गरेर टक गरौँ न, तर कालापानी दिने शर्तमा त हामी उसित टक गर्दैनौँ नि त। अब भोलि रविजीले के गर्नु होला त्यति बेला हेरौँला। फेरि नेपाली जनतालाई रविजी अस्ति भर्खर उम्रेको मान्छे हो, अस्ति त भर्खरको हो नि त, उहाँलाई यो नेपाली जनतामा राष्ट्रवादको भावना प्रत्येक रौँ रौँमा कति भरिएको छ भन्ने कुरो थाहा पनि छैन।
हो,
तपाईँ 36 साल हेर्नुहोस्, विभिन्न समय हेर्नुहोस्, एउटा हिन्दी सिनेमामा नेपालीलाई गाली गरियो भने पुरा हिन्दी सिनेमा बन्द हुन्थ्यो नेपालमा।
त्यो इतिहास छ।
र यति इतिहास छ कि त्यसले गर्दा उहाँले त्यहाँ गएर आत्मसमर्पण गरेर आउँदाखेरि उहाँले एउटा कुरो के महत्त्वपूर्ण कुरो बिर्सिनु भएको छ भने नि, म फर्केर गएपछि 2-4 दिन त भुलाउँला विकास भनेर, जब यो पोइन्टहरू आउँछन् राष्ट्रियतामाथि मैले भारतसित मिलेर गद्दारी गरिरहेको छु भन्ने कुरो जनताले बुझ्न थाल्छ, त्यति बेला मेरो हालत श्रीलङ्का र बङ्गलादेशको उसको सरकार प्रमुखहरूको भन्दा पनि बदतर हुनेछ भन्ने कुरो उहाँले बिर्सिनु भएको छ। म उहाँलाई त्यो कुरो सम्झिनँ र त्यहाँको इतिहासलाई ऐनामा हेर्न र केपी ओलीलाई उहाँहरूले बालुवाटारबाट कसरी भगाउनु भयो नि त्योलाई ऐना सम्झेर त्यो ऐनामा बिहानदेखि बेलुकासम्म गएर आफ्नो मुख हेर्न अनुरोध गर्छु।
सरले अघि भन्नुभयो सीमा विवादलाई चाहिँ सुल्झाउन दुवै पक्षले चाहिँ कूटनीतिक रूपमा चाहिँ अचुक रूपमा चाहिँ यसलाई एउटा प्रविधिको रूपमा लिएको हुन्छ। यसमा कूटनीति त्यस्तो कुन उपाय हो जसले चाहिँ मुलुकलाई चाहिँ मुलुकहरू बिचको विद्यमान समस्यालाई चाहिँ हल गर्न सक्छ सर?
अब पहिलो कुरो त के हुन्छ भने कूटनीति यहाँ मानिसहरूमा, आम मानिसमा र झन् खास गरेर फरेन डिपार्टमेन्टमा काम गर्ने मानिसहरूमा के देखिन्छ भने कूटनीति सर्वेसर्वा हो, कूटनीतिले सबै समस्या समाधान गर्न सक्छ। यदि दुईटा मुलुक बिच, नेपाल भारत बिच कैयन टेबल टकहरू, नेगोसिएसनहरू असफल भयो भने कूटनीतिज्ञ असफल भएर हो, हाम्रो कूटनीति कमजोर भएर अथवा अति राष्ट्रवादी भएर भएको हो भन्ने मानिसहरूमा त्यो सोच छ।
हाम्रो कमजोर हुँदै गर्दा अर्कोको हाबी बढी भइदिन सक्छ।
त्यो विश्लेषण छ, तर म त्यो गलत हो, किनकि कूटनीति आफैमा केही पनि होइन, नथिङ। कूटनीति भनेको राजनीतिको एउटा सानो अंश हो। नेपाल भारत दुईटैले आफ्नो राजनीति गरिराखेको अवस्था छ अहिले। अब दुवैले आफ्नो राजनीति गरेको भनेको आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यान दिइराखेको अवस्था छ। हामी उत्पीडित देश हौँ, भारतद्वारा उत्पीडित देश हौँ, अपरेट देश हौँ, सेमी कोलोनाइज देश हौँ। भनेपछि हाम्रो राजनीति के हुन्छ? भारतबाट मुक्त कसरी हुने भन्ने हुन्छ। कसरी रियल टर्ममा हामी सोभरेन हुने, कसरी रियल टर्ममा इन्डिपेन्डेन्स हुने, कसरी हामी हाम्रो फरेन डिफेन्स पोलिसी स्वतन्त्र रूपबाट निर्धारण गर्न सक्ने, हामीले त्यो राजनीति गरिराखेका छौँ। भारतले के गर्छ? भारत एउटा साम्राज्यवादी देश हो, भारत एउटा विस्तारवादी देश हो। साम्राज्यवादी मात्र होइन, विस्तारवादी देश हो। त्यो आफ्नो साम्राज्य विस्तार गर्न चाहन्छ।
विस्तारवादी।
हेर्नुहोस् पाकिस्तानलाई हेर्नुहोस्, सधैँ समस्यामा छ, ऊ राख्न चाहन्छ। श्रीलङ्का हेर्नुहोस्, आफ्नो छातामा राख्न चाहन्छ। बङ्गलादेशलाई आफ्नो छातामा राख्न चाहन्छ, मालदिप्सलाई आफ्नो छातामा राख्न चाहन्छ र नेपाललाई आफ्नो छातामा राख्न चाहन्छ।
लगभग लगभग साउथ एसिया भनेको उसै कन्ट्रोलमा जस्तो देखियो।
यो भारतीय पोलिटिक्स हो, यो भारतीय राजनीति हो। अब अहिलेको समस्या भनेको के हो भने भारतको यस प्रकारको साम्राज्यवादी विस्तारवादी राजनीति र नेपालको त्यसबाट स्वतन्त्र हुने राजनीति बिचको अन्तर्विरोध हो। अब त्यो अन्तर्विरोधमा कैयन इस्युहरूलाई साम्य पार्न चाहिँ नि कूटनीति भन्ने एउटा उपाय हो, अमिजर हो कूटनीति, त्यो उपाय हो र त्यो कोसिस गरिन्छ। तर अब यहाँ के गर्छ, जस्तो रविले भन्नुभयो कूटनीतिले सबै समस्या समाधान हुन्छ भन्नेमा उहाँ जानुभयो। यो होइन पहिलो कुरो। यसो गरेर उहाँले हामी उत्पीडित देश हौँ, नेपाल भारतीय छाताबाट बाहिर आउन कोसिस गर्नुपर्छ भन्ने भनाइको अन्त्य भएको घोषणा उहाँले दिल्लीमा गर्नुभयो। त्यसले गर्दा कूटनीतिलाई हामीले धेरै एउटा आवश्यक कुरा पनि हुन्छ हामी जस्ता कमजोर मुलुकको लागि, तर कूटनीति जहिले पनि राजनीतिद्वारा डिरेक्टेड हुन्छ, किनकि कूटनीति आफैमा राजनीतिको एउटा अंश हो र हामी जस्तो उत्पीडित मुलुकको कूटनीति भनेको भारत जस्तो साम्राज्यवादी विस्तारवादी राजनीति भएको देशबाट कसरी मुक्त हुने भन्ने कूटनीति हुनुपर्छ। त्यहाँभन्दा बाहिर गएर कुनै कूटनीति अपनाइन्छ भने हाम्रो राजनीतिभन्दा त्यो बाहिर हुन्छ र त्यो हामीलाई स्वीकार्य हुँदैन।
त्यसो हो भने यो समस्याको समाधानहरू के के हुन सक्छ सर?
अब म दुईटा विकल्प, दुईटा टपिक्समा कुरा गर्न चाहन्छु। एउटा यसको पर्मानेन्ट विकल्प भनेको देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार हुनुपर्छ। त्यो भनेको नयाँ प्रकारको जनवादी क्रान्ति हुनुपर्छ यो देशमा। त्यसमा विदेशी हस्तक्षेप अन्त्य गर्न सक्ने, उनीहरूका एजेन्टहरू जो एजेन्ट व्यक्ति र पार्टीहरूलाई यो देशमा दबाउन सक्ने त्यस प्रकारको एउटा राजनीतिक शक्ति उदय हुनुपर्छ। त्यो भनेको एउटा जेन्युइन कम्युनिस्ट पार्टी हो। अहिले नेपालमा त्यस्तो कुनै जेन्युइन कम्युनिस्ट पार्टी छैन, नाम मात्रका कम्युनिस्ट पार्टी छन्, तिनीहरूबाट यो सम्भव छैन। तर हामी यो बाटोमा अगाडि बढ्नुपर्छ। एउटा अन्तिम स्थायी समाधानको बाटो यो मात्र हुन्छ, पहिलो कुरो। अब दोस्रोमा जाउँ। अब अहिले जुन तरिकाले जेनजी आन्दोलन भयो, जुन ग्रान्ड डिजाइनमा जेनजी आन्दोलन गरियो र जुन तरिकाले सुशीलाको सरकार बन्यो, संसद विघटन गरियो, राष्ट्रपतिलाई निकम्मा बनाइयो, संविधान निकम्मा बनाइयो र जुन तरिकाले निर्वाचन गरेर त्यो डिजायर्ड परिणाम, उनीहरूको इच्छित परिणामलाई उनीहरूले क्याच गरे र अहिले त्यसपछि देशभित्र जे भइराखेको छ, अहिलेका प्रधानमन्त्री बालेन्द्रको बोली व्यवहार र अहिले पछिल्लो समय रवि लामिछानेको भारत भ्रमण र त्यहाँ प्रकाशित उनको लेख र उनलाई भारतीय सत्तारूढले दिएको अत्यन्त उच्च स्तरको महत्त्व, अब यो सबै कुरोलाई ध्यान दिँदा अहिलेको तात्कालिक है, यो दीर्घकालीन भनिन, थाहै त यही कुरा गरिसक्यो, तात्कालिक समस्याको समाधान भनेको अहिलेसम्म नेपाललाई जिनु तिनु जोगाइराखेका राजनीतिक शक्तिहरू पञ्चायती व्यवस्था विरुद्ध लडेका अनि गणतन्त्र ल्याएका र कम्प्रोमाइजिङ एटिच्युड भए पनि पुरै विदेशीलाई नसुम्पेका त्यस्ता राजनीतिक दल र राजनीतिक नेताहरूले एउटा पपुलर फ्रन्ट बनाउनुपर्छ, युनाइटेड फ्रन्ट बनाउनुपर्छ। देशको पार्टी आफ्नो ठाउँमा छ, एउटा विशाल युनाइटेड फ्रन्ट बनाउनुपर्छ र यो जुन ज्वारबाट छ नेपालको राष्ट्रियतालाई, नेपाल भन्ने देशलाई भारतको संरक्षित राज्य बनाउने जुन योजना चलेको छ र अहिले रविले भारत गएर जुन वोट दिएका छन् त्यसलाई रोक्नको लागि एउटा सबै राजनीतिक दलहरूको युनाइटेड फ्रन्ट बनाउनुपर्छ, जो अत्यन्त पपुलर फ्रन्टको रूपमा अगाडि आउनुपर्छ र यसलाई रेजिस्ट प्रतिरोध गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भन्ने मेरो निष्कर्ष।
अलिकति म अन्तर्राष्ट्रिय विषयवस्तुतिर पनि म जान चाहन्छु। पछिल्लो अवस्थामा एकल ध्रुवीय राज्य व्यवस्थाबाट बहुध्रुवीयतिर गइरहेको अवस्था हो अबको विश्व।
विश्व एकल ध्रुवबाट बहुध्रुवतिर गइसकेको छ, औपचारिक रूपले घोषणा हुन मात्रै बाँकी छ।
यदि विश्व बहुध्रुवीय अवस्थामा प्रवेश गरिसकेको हो भने अमेरिकी युद्धमा चाहिँ इजरायलले युद्ध विरामको घोषणापछि पनि गाजा र तपाईँको लेबनानमाथि जारी राखेको नरसंहार र बमबारीलाई तपाईँले कसरी हेर्नुभएको छ सर यो?
अब तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। एकातिर विश्व एक ध्रुवीयबाट बहुध्रुवीयतिर गयो, प्रतिस्पर्धात्मक विश्व बन्यो भन्ने कुरो छ। अर्कोतिर अमेरिकी प्रभुत्ववाद र अमेरिकी दादागिरी अझै पनि कायम छ। जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई बेडमा गएर उठाएर ल्यायो, अनि बहुध्रुवका ती ग्लोबल पावरहरू कहाँ सुतेर बसेका थिए, उदाहरण दिएको। अर्को इरानमा नेगोसिएसनको दौरानमा, पहिला पनि नेगोसिएसनको दौरानमा स्ट्राइक गर्यो इजरायल र अमेरिकाले, दोस्रो पटक पनि नेगोसिएसनको दौरानमा स्ट्राइक गरे दुईटा मुलुकले, र त्यहाँका थुप्रै मान्छेहरू मारिए। हेर्नुहोस्, अब खमेनीदेखि लिएर कमान्डरहरू, आर्मी कमान्डरहरूसम्म मारिए, पहिलो ऱ्याङ्कका मान्छे लगभग समाप्तै गर्यो। हेर्नुहोस्, 165वटा छोरी विद्यार्थीहरू, बच्चा विद्यार्थीहरू टमक मिसाइल हानेर मार्यो अमेरिकाले। अब गाजा पिस प्लान उसले डोनाल्ड ट्रम्पले पेस गरे, त्यसमा सहमति जुटाए, इजरायल पनि सहमत भयो, जसलाई मैले सुरुदेखि नै त्यो गलत हो भन्थेँ, यसले युद्ध रोक्दैन भनेर भन्थेँ, मैले कहिले सपोर्ट गरिनँ त्यसलाई। र त्यसका बावजुद आज त्यसपछि पनि 1200-1300 मान्छे मारिसके प्यालेस्टाइनमा।
हो।
अब अमेरिकी राष्ट्रपति ट्रम्पले लेबनानमा सिज फायर भयो, दुवै पक्षले एउटाले अर्कोलाई हान्दैन भनेपछि पनि इजरायल लगातार अगाडि बढिराखेको छ र उसले आक्रमण गरिराखेको छ। अब हेर्नुहोस्, उसमा गाजामा त एउटा किलिङ मात्र होइन, किल मात्र होइन, मर्डर मात्र होइन, जातीय सफाया गर्यो, जसलाई जेनोसाइड भनिन्छ। हेर्नुहोस्, त्यहाँ गभर्मेन्ट रेकर्डमा 73,000 मान्छेहरू मरिसके अहिलेसम्म, अहिलेसम्म 72,800 चान्चुन मरिसके।
अहिलेसम्मको परिस्थितिमा
तर त्यो गभर्मेन्ट रेकर्ड भनेको के हुन्छ भने तपाईँको रुबलमा पुरिएका मान्छेहरू त्यसमा हुन्नन्, अर्को बीसौँ हजार मान्छेहरू त्यहाँभित्र छन्।
त्यो हिडन रूपमा कति छन् भन्ने कुरो त्यो अदृश्य नै छन् ती।
रुबल किन त्यो त अब ऊ बाहिर ऊ नै गएको छैन नि, ती ठुल्ठुला एकदम हाई स्टोरी बिल्डिङहरूको जुन रुबलमा तल गएको छ तिनीहरू अवशेष बनेका छन्, त्यहाँभित्र कति थिचिएर मरेका छन् केही थाहा छैन।
हो।
त्यसपछि गएर इजरायलले मृत्युदण्ड पारित गर्यो ती प्यालेस्टाइनीहरूलाई, कुन एउटा तरिकाले उनीहरूलाई मारिराखेको छ। अब यो अवस्थामा अब त्यहाँ लगभग 20 लाख मान्छे डिस्प्लेस भए। आज लाखौँ मान्छे, दसौँ लाख मान्छे लेबनानको यो साउदर्न पार्ट, लेबनानको अरू एरियाबाट डिस्प्लेस भए। अब भनेको मतलब एकातिर विश्व बहुध्रुवमा गयो, एकाल ध्रुव कमजोर भयो भनेर भनिन्छ। अब अर्कोतिर यो स्थिति यथार्थता हो नि त। अब यो यथार्थता कसरी रह्यो त? बहुध्रुव गएको हो भने के उनीहरूले यो कुरोलाई रोक्न पर्दैन थियो? रसा मुख्य बहुध्रुव भन्नाले रसा र चाइना नै हो, अरूको केही छैन त्यस्तो।
अहिलेको परिस्थितिमा चाहिँ
अब रसा र चाइनाले एटलिस्ट रोक्न पर्थ्यो भन्ने कुरो आउँछ।
अब यसमा के देखिन्छ भने, मेरो विश्लेषण के रहेको छ भने यो मामलामा रुस र चीन चिन्तित छैनन्, उनीहरूले भित्रभित्र केही काम गरिरहेका छैनन् भन्ने चाहिँ नि होइन, गरिराखेका छन्। अब उनीहरू त्यहाँ जस्तो इरानमा जब एट्याक गर्यो, इरानबाट त्यत्रो प्रतिशत इनर्जी फ्युल सप्लाई हुन्छ इरानले गर्छ चाइनालाई, चाइनाको इकोनोमी चाहिँ नि पुरै एउटा बटममा जान्छ इरानियन तेल गएन भने। त्यो अवस्थामा इरानलाई सिधा जोगाउनु पर्थ्यो नि त भन्ने एउटा प्रश्न उठ्न सक्छ। तर अब हामी इन्टरनेसनल लेभलमा हेर्दाखेरि के पाउँछौँ भने त्यसलाई सिधा प्रत्यक्ष जोगाउनु पर्थ्यो भनेर आउनुको अर्थ रसिया र ऊ प्रत्यक्ष मुठभेडमा जानु पर्थ्यो भन्ने हुन्छ। अब उनीहरूको स्ट्रेटेजी एउटा के रहेको छ भने रुसको र चिनको प्रत्यक्ष मुठभेड नगर्ने, यति गरेर अमेरिका आफैलाई गलाएर अनि त्यसपछि औपचारिक रूपले बहुध्रुवीय विश्वको घोषणा गराउनेतिर
एकलबाट बहुध्रुवीय लाने प्रवृत्ति चाहिँ यतातिर देखियो।
उनीहरूको स्ट्रेटेजी त्यो छ। तर अब अर्को एउटा सम्भावना के छ भने के त अब कतिपय मान्छेहरूले उठाउँछन् यति गरेर उसलाई गाल्न सकिन्छ त भन्ने पनि प्रश्न आउन सक्छ।
के अमेरिका गल्छ त सर?
अब म त्यही भन्दैछु, अब सम्भवतः अमेरिका अब गल्न पनि सक्छ, तर यसको अर्को पाटो के छ भने उसले अहिलेको डोनाल्ड ट्रम्पको ग्लोबल स्ट्रेटेजी चेन्ज गर्न सक्छ अमेरिकाले। जस्तो नेटोलाई कमजोर बनाउने, पेपर टाइगर भन्ने, सम्पर्क नगर्ने, जे मन लाग्यो बोल्ने गरेर नेटोलाई उनीहरूले साइडलाइनमा राखिरहेछ, भारतलाई साइडलाइनमा राखिरहेछ। अब त्यहाँभित्र के हुनसक्छ भने पेन्टागन र लबिस्ट ग्रुपहरूले, व्हाइट हाउसका लबिस्ट ग्रुपहरूले चाहिँ नि हामी पहिलाको इन्टरनेसनल पोलिसीमा जानुपर्छ, भारतलाई साथ लिएर चाइनालाई काउन्टर गर्ने, इन्डो पेसिफिक स्ट्रेटेजीलाई स्ट्रङ बनाउने, जापानलाई मिलिटराइज गरेर न्युक्लियर पावर कन्ट्रीमा अगाडि बढाएर चाइनालाई काउन्टर गर्ने, अनि त्यसपछि नेटोलाई कन्सोलिडेट गर्ने।
ओके,
हामी त्यो इन्टरनेसनल पोलिसीमा ब्याक भएर मात्रै चीन र रुसलाई ठिक पार्न सक्छौँ, साइडमा राख्न सक्छौँ र आफ्नो सोल सुपर पावर स्ट्याटस जोगाउन सक्छौँ भन्ने उनीहरूले सोच्न सक्छन्। अब यो मामला क्लियर भइसकेको छैन, तर मलाई लाग्छ अमेरिकी स्ट्रेटेजिस्टहरूले मैले जुन यो तपाईँलाई पछिल्लो भने त्यो स्ट्रेटेजी एडप्ट गर्नेछन्। आवश्यक परे उनीहरूले डोनाल्ड ट्रम्पलाई यो वा ऊ रूपमा पदबाट फ्यालिदिनेछन् र उनीहरूले अन्तिम प्रयत्नको रूपमा अमेरिकाको सोल सुपर पावर स्ट्याटस जुन कोल्ड वारको एन्ड भएपछि आफसे आफ प्राप्त अधिकार स्ट्याटस हो, त्यो स्ट्याटसलाई मेन्टेन गर्ने प्रयत्न गर्न सक्छन् भन्ने लाग्छ।
हो,
त्यो गर्यो भने तेस्रो विश्वयुद्ध निश्चित छ। त्यो अवस्थामा चाहिँ नि फेरि रसिया र चाइना कुरेर बस्ने गर्दैनन्, त्यति बेला उनीहरू प्रत्यक्ष मुठभेडमा जान्छन् र काउन्टर गर्छन्। त्यसपछि औपचारिक रूपले अनि बहुध्रुवीय विश्व बन्नेछ।
तेस्रो विश्वयुद्धको त्यसो हो भने तपाईँको विचारमा संसारका उत्पीडित राष्ट्र र जनताको मुख्य दुश्मन चाहिँ को हो त सर? त्यसो भए
अहिलेको अवस्थामा संसारको का जति पनि जनता छन्, मेहनतकश जनता, अब यो तपाईँ हामीहरू जस्ता भन्नु न, मेहनत गरेर खाने वर्करहरू, अरू किसानहरू, अनि जुन उत्पीडित हाम्रा जस्ता उत्पीडित राष्ट्रहरू, श्रीलङ्का, बङ्गलादेश जस्ता उत्पीडित राष्ट्रहरू हामी छौँ भने हाम्रो मुख्य दुश्मन भनेको अमेरिकी साम्राज्यवाद हो। विश्वको एकल जुन महाशक्ति अमेरिका छ, अमेरिकी प्रभुत्ववाद छ, त्यो हामी सबैको एक नम्बरको दुश्मन हो। त्यसैले अहिले यो एक नम्बरको दुश्मनलाई पराजित गर्नको लागि हामीले बहुध्रुवीय विश्वका पक्षधरहरूलाई सपोर्ट गर्नुपर्छ। उनीहरूलाई सपोर्ट गरेर यो अहिलेको मुख्य दुश्मनलाई चाहिँ नि धुलो चटाउनुपर्छ भन्ने मेरो विचार छ।
अमेरिकी एकल साम्राज्यवादको चाहिँ अन्त्य भइसकेपछि बहुध्रुवीयतर्फ जान्छ भन्नुभयो। के त्यो बहुध्रुवीय जाने बित्तिकै चाहिँ विश्वमा शान्ति, अमन चयन, रोजगार, बेरोजगारका समस्याहरू यी सबै अन्त्य भएर जान्छन् त सर?
पहिलो कुरो के भने अमेरिकी साम्राज्यवादको एकल प्रभुत्वको अन्त्य भनेको अर्थ विश्वमा साम्राज्यवादको अन्त्य होइन। अहिलेको विश्व वैश्वीकृत साम्राज्यवादी विश्व हो।
अमेरिका कमजोर भए पनि त्यो विश्वको एउटा पावर सेन्टरको रूपमा त रहिरहन्छ। अनि अरू जुन जति पनि पावर सेन्टरहरू छन्, रसिया, चाइना, अनि यो भारत, जापान, त्यसपछि अरू दक्षिण अफ्रिका होला, त्यसपछि इजरायल होला, त्यसपछि अर्को कुनै इरान होला, इरान राइज गरिसक्यो, त्यसपछि अरू ल्याटिन अमेरिकन कन्ट्रिज होलान्। अब तपाईँको यो सम्पूर्ण अवस्था भनेको पनि साम्राज्यवादभन्दा बाहिरको अवस्था होइन। त्यसैले हामीले एकल जुन एउटा प्रभुत्ववाद छ त्यसको अन्त्य गर्दा बहु ध्रुवीयता र एउटा प्रतिस्पर्धात्मक एउटा विश्व बनिदियो भने के भइदिन्छ भने एउटाले राज गर्न पाउँदैन। त अब म भन्छु त्यसपछि पनि फेरि उनीहरू मल्टिपल पावर सेन्टरको बिचमा कन्ट्राडिक्सन निरन्तर बढेर जान्छ। पुँजीवादको एउटा आधारभूत नियम के छ भने अनइभन डेभलपमेन्ट ल छ के। यो जुन विकास चाहिँ असमान रूपबाट हुने, जस्तो अमेरिका आज पिकमा पुगिसक्यो नि, चिन आज बढ्दै बढ्दै अब अमेरिकालाई उसले पछाडि छोडिदिन्छ।
ओके।
रसिया वर्ल्डको नम्बर 1 न्युक्लियर पावर हो, अमेरिकासित भन्दा उसित बढी शक्ति छ न्युक्लियर वेपन्सको, र इन्डिया त्यसै गरेर अगाडि बढेको छ। र यो अवस्थामा के भइदिन्छ भने पुँजीवादमा फेरि कट थ्रोट कम्पिटिसन, विभिन्न पावर सेन्टरहरूको बिचमा आफूले आफू अगाडि बढ्ने प्रतिस्पर्धा चल्न थाल्छ।
ओके।
त्यो प्रतिस्पर्धा भनेको तपाईँ अगाडि बढ्नलाई के चाहियो? सस्तो लेबर चाहियो र मटेरियल चाहियो, अनि र अर्थ मिनरल्स चाहियो।
ओहो।
यो आधुनिक चिजहरू बनाउन त आर्य र अर्थ मिनरल्स नभए त सम्भव छैन हेर्नुहोस्। अब त्यसले गर्दा अनि यी सबै देशमा बराबर त प्राप्त छैनन्, अलग पृथ्वी, यो त पृथ्वी प्रदत्त चिज हुन्।
छैन।
यो अवस्थामा पृथ्वीको कुन कुन भागमा छ त्यहाँ प्रत्येक पावर सेन्टरले आफ्नो प्रभाव जमाउन खोज्छ, त्यो क्याप्चर गर्न खोज्छ।
ओके।
अनि त्यसले के गर्छ, उनीहरू बिच कन्ट्राडिक्सन बढेर जान्छ। फेरि हामी एउटा त्यस्तो बिन्दुमा पुग्छौँ, फेरि अर्को साम्राज्यवादी विश्वयुद्धको बिन्दुमा हामी पुग्छौँ हेर्नुहोस्। त्यसले गर्दा मेरो भनाइको मतलब के भने एकल सोल सुपर पावर अमेरिका कमजोर हुँदैमा विश्वमा साम्राज्यवादको अन्त्य हुँदैन, विश्व साम्राज्यवादी नै हो।
ओके।
र बहुध्रुवीय ती अलग अलग ध्रुवले साम्राज्यवादको अलग अलग सेन्टरलाई प्रतिनिधित्व गर्छन् र उनीहरूबिच पनि भोलि कट थ्रोट कम्पिटिसन हुन्छ र उनीहरू आफू अगाडि बढ्नलाई अरू मुलुकहरूमाथि प्रभाव विस्तार गर्ने प्रयत्न गर्छन्, आफ्नो वस्तु बेच्नलाई प्रतिस्पर्धा गर्छन्, आफ्नो हतियार बेच्नलाई प्रतिस्पर्धा गर्छन्, आफ्नो कमोडिटी बेच्नलाई मार्केटमा प्रतिस्पर्धा गर्छन्। त्यसले उनीहरू बिचको अन्तर्विरोध फेरि चर्काएर जान्छ। फेरि हामी जहाँको तहीँ उभिन पुग्छौँ, विश्व युद्धको भुमरीमा हामी उभिन पुग्छौँ। यसको एउटै समाधान भनेको विश्वबाट हमेसाका लागि पुँजीवादी व्यवस्था अहिलेको अवस्थामा साम्राज्यवादलाई हमेसाको निम्ति अन्त्य गर्ने, त्यो भनेको व्यक्तिगत सम्पत्तिको अन्त्य, एउटा राज्यले अर्को राज्यमाथि गर्ने शोषण उत्पीडनको अन्त्य र त्यसपछि गएर वर्ग वर्गबीच जुन सङ्घर्ष हुन्छ, हामीहरू वर्ग अस्तित्वमा छौँ, त्यो चिजको अन्त्य। जति बेला त्यसको अन्त्य हुन्छ त्यसपछि मात्रै हामी विश्व त्यस प्रकारको, आज हामीले हेभेनली विश्व खोजिराखेका छौँ, स्वर्गीय विश्व, त्यस्तो विश्व हुनेछ र त्यहाँभन्दा अगाडि त्यस्तो विश्व सम्भव छैन। र त्यो कुरो खालि कार्ल मार्क्सले देखाएको बाटोबाट अगाडि बढेर मात्रै प्राप्त गर्न सकिन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। जाँदा जाँदै कार्ल मार्क्सको कुरा गर्नुभयो हजुरले। म कार्ल मार्क्स सम्बन्धीकै एउटा प्रश्न गर्न चाहन्छु। मार्क्सवादले नै व्याख्या गरेको समाजवादी व्याख्या जुन चाहिँ विगतमा चाहिँ 1.5 दर्जनभन्दा बढी राष्ट्रहरूमा लागू भए तापनि अहिले त्यसको अस्तित्व भने हामीले देख्न सकेको छैनौँ। के अहिले पनि यसको यथार्थता कायम छ सर?
पहिलो कुरो तपाईँले भने जस्तो अहिले विश्वमा कहीँ पनि समाजवादी मुलुक छैन भन्ने म मान्छु। अझै पनि कतिपयले चिनलाई मान्छन्, उत्तर कोरिया मान्छन्, उसलाई क्युबा मान्छन्, यसरी अरू कहीँ यसरी मान्छन्। तर म समाजवादी मुलुक छ भन्ने कुरो मान्दिनँ, किनकि समाजवाद भनेको व्यक्तिगत सम्पत्तिको अन्त्यको लागि कदम चालिएको देश हुन्छ। राज्य सत्तालाई मजबुत बनाउन होइन, उहिलोको लागि कदम चालिएको देश हुन्छ। वर्ग सङ्घर्ष, वर्गहरूमा शोषक वर्गलाई बलियो बनाउनको लागि, वर्ग अस्तित्वलाई टिकाउनको लागि कदम चालिएको देश समाजवादी हुन सक्दैन। त्यसको उन्मूलनको लागि कदम चालिएको हुनुपर्छ। त्यस्तो देश अहिले कहीँ पनि छैन। त्यसैले म समाजवादी मुलुक विश्वमा छ भन्ने कुरा मान्दिनँ, पहिलो कुरो।
ओके।
दोस्रो कुरो, जहाँसम्म कार्ल मार्क्सले प्रतिपादन गर्नुभएको समाजवादी सिद्धान्तको कुरा छ, अब म भन्छु समाजवाद भनेको समाजको विकासको दौरानमा, जस्तो पहिला के थियो, मानिसहरू आदिम साम्यवादी अवस्थामा थिए, त्यो हामी सबैले पढेको कुरा, त्यो सबैले स्वीकार्ने कुरा भनेको अर्थ प्रिमिटिभ अवस्थामा थियौँ हामी। हामीलाई केही कुरो पनि थाहा थिएन, उसै जे अगाडि भेट्यो मार्यो खायो बस्यो, पानी के हो, हुरी बतास के हो, त्यति बेला आगोको आविष्कार भएको थिएन, त्यो अवस्था थियो। त्यसपछि मान्छे जब क्रमशः पशुपालनतिर लाग्यो, पशुपालनपछि गएर खेतीबारीतिर लाग्यो, अनि त्यसपछि गएर समाजमा जब के भयो, निश्चित आफ्नो एरिया तपाईँले अलिकति खेतीबारी गरेपछि खेती बढाउन मन लाग्यो, अनि अलिकता अर्को एरिया ऊ गर्दै युटिलाइज गर्दै जानुभयो। यति गर्दै गर्दै राज्यको उत्पत्ति भयो, अनि यति गर्दै गर्दै त्यहाँ एउटा मुखियाको उत्पत्ति भयो, अनि राजा अथवा समाजको मुखिया बन्न गयो। यति गर्दै गर्दै गएपछि त्यहाँ फेरि वर्गहरूको उत्पत्ति भयो। यसरी त्यो एउटा समाज थियो। त्यसको विकासको परिणामस्वरूप समाजमा दास युग आयो। दास युगलाई कसैले होइन त भन्दैन, दास युग त आयो। अनि दास युगमा त्यसै गर्दै गर्दै गएर म त्यसको व्याख्यामा लाग्दिनँ, सामन्तवादी युग आयो। सामन्तवादी युग भनेको राजा रजौटा हुने, राजाको बोली चल्ने, अरू हामीहरू नागरिक होइन प्रजा हुने, जनता नागरिक होइन प्रजा हुने। अब त्यो अवस्था रह्यो। त्यो बिचमा समाजमा पुँजीवादको विकास हुँदै गयो। पुँजीवादले सामन्तवादलाई झिकेर फ्यालिदियो, पुँजीवादी समाज आयो। समाजमा दुनियाँको धेरै एकदम सोच्नै नसक्ने तरिकाले विकास भयो। भनेको मतलब यो समाजको विकासको क्रममा आदिम साम्यवाद हुने, दास युग हुने, अनि सामन्त युग, सामन्तवाद अथवा युग हुने, पुँजीवादी युग हुने, अनि अब पुँजीवाद चाहिँ नि हमेसा रहि नै रहने भन्ने संसार हुन्छ, त्यो कहिले पनि हुँदैन। यो पनि जसरी दासयुग परिवर्तनशील भयो थियो, आदिम साम्ययुग परिवर्तनशील थियो, सामन्त युग परिवर्तनशील थियो, त्यसै गरेर पुँजीवादी अहिलेको अवस्था, चरण, अहिलेको उत्पादन शक्ति, उत्पादक सम्बन्धहरू र उत्पादक शक्तिहरूको अवस्था पनि परिवर्तनशील छ। यो परिवर्तन भएर नयाँ प्रकारको समाज दुनियाँमा थापित हुनुपर्छ। मार्क्सले कल्पना गरेको भनेको, मार्क्सको सिद्धान्तको सारभूत कुरा भनेको त्यो नयाँ समाज भनेको समाजवाद हो। समाजवाद आफैमा अन्तिम हुन्न। फेरि समाजवाद विकास हुँदै गएर पहिला पुँजीवादबाट समाजवाद आउँछ। पुँजीवादबाट समाजवाद आएपछि पुँजीवादका विकृतिहरू त तपाईँको सोचाइ मेरो सोचाइ ओभरनाइट त जाँदैन नि, हामीसित त रहिरहन्छ, प्रभाव पार्छ। पहिलाको मेरो सम्पत्ति अलिअलि पनि रहिरहन्छ, अनि पहिलाको मैले जुन ऐस आराम गरेको कुरा म अहिले प्राप्त गर्न चाहन्छु, यस्ता चिज रहिरहन्छ। यो हराउन एकदम सयौँ वर्ष लाग्छ। यो हराएपछि समाजमा साम्यवाद आउँछ, समाजवादपछि साम्यवाद आउँछ। साम्यवादसम्म पुग्दा अनि हामी समाजवादको चरणमा के गर्छौँ भने वर्गहरूको अस्तित्वलाई समाप्त गर्ने पाइलाहरू चाल्छौँ मार्क्सको सिद्धान्त अनुसार। राज्यहरूको अस्तित्व समाप्त भएर समाज बनाउँछौँ हामी, रियल समाज, राज्य रियल समाज होइन, समाज बनाउँछौँ। अनि त्यसपछि गएर हामी व्यक्तिगत तेरो मेरो सम्पत्तिको अन्त्य गर्ने हामी पाइलाहरू चाल्छौँ। समाजवादको पुरा चरणभरि हामी यसो गर्छौँ मार्क्सको शिक्षा अनुसार। र जब यो चरण पुरा हुन्छ, समाजमा साम्यवाद आउँछ, त्यसपछि तेरो मेरो भन्ने रहन्न, एउटा एकदम हेभेनली डेभलप्ड समाज हुन्छ। समाजमा एउटा स्टोर हुन्छ, अहिलेको भाटभटेनीहरू जस्ता, त्यसको म्यानेजमेन्ट गर्ने एउटा कुनै बेग्लै बडी हुन्छ। त्यहाँबाट हामी आफूलाई चाहिने चिज लिन सक्छौँ, आफ्नो परिश्रम गर्न सक्छौँ। हामीले जसले जति सक्छ त्यति परिश्रम गर्छ, आफूलाई भोलि जति आवश्यक हुन्छ त्यति उसले त्यहाँबाट प्राप्त गर्न सक्छ। र यो कुरो अनिवार्य छ। आज साम्राज्यवादी शक्तिहरू र तिनीहरूका एजेन्टहरूले समाजवाद सिद्ध्याए, तर पनि अहिले पनि तिनीहरूका एजेन्टहरू जो सत्ता बाहिरका कम्युनिस्ट कथित कम्युनिस्ट पार्टीहरू छन्, उनीहरूले मार्क्सको विचारलाई मारेर पुँजीवादीहरूलाई स्वीकार्य हुने तरिकाले मार्क्सवादको व्याख्या गरेर मार्क्सवाद सिद्धाइरहेका छन्। तिनीहरू एक दिन गएर तिनीहरूको अन्त्य हुन्छ। एक दिन मार्क्सले
यसको मतलब त्यसको अस्तित्व छैन भन्नुभयो हजुरले।
अस्तित्व छैन भनिन, त्यो त अनिवार्य छ भनेर भने। समाजवाद अहिले छैन। अनि समाजवाद भनेको पहिलो कुरो त के हो भने राज्य सत्ता मात्र होइन नि। राज्य सत्ता त 1917मा समाजवादी व्यवस्था आएको हो नि त। समाजवाद त 17मा भयो, तर मार्क्सको विचार त 1847मा हो नि त। कम्युनिस्ट घोषणापत्र त त्यति बेला भनेको।
हो।
त्यसले गर्दा सत्ता आउँदा जाँदैमा मार्क्सवाद मर्दैन क्या। मार्क्सवादको काम पथ प्रदर्शन, बाटो देखाउने हो, गाइड गर्ने हो। त्यस क्रममा सत्ता बन्न सक्छ, सत्ता भत्कन सक्छ। मार्क्सवाद साइन्स हो, त्यो जिउँदैछ, त्यो सामाजिक क्रान्तिको विज्ञान हो। अब फेरि हामीले नयाँ सत्ता कायम गर्छौँ त्यसकै आधारमा। अहिलेको अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा त्यसलाई हामीले ठोस रूपबाट लागू गरेर फेरि विश्वमा समाजवादी व्यवस्था कायम हुने कुरा निश्चित छ।
तर भन्दै गर्दा हजुरहरू एउटा कम्युनिस्ट विचारधारा बोकेर हिँड्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ, किन तपाईँहरू आफ्नै देशको आफ्नो भौगोलिक माटो सुहाउँदो राजनीति नगरेर किन त्यो कम्युनिस्टकै विचारलाई मात्रै बोकेर हिँड्नु भएको छ? अन्तमा मैले यति प्रश्न राखेर म कार्यक्रमको आज यो समय अवधि चाहिँ टुङ्ग्याउन चाहन्छु।
अब ठिकै छ तपाईँको भनाइ। के भने जस्तो नेपाल एउटा उत्पीडित मुलुक हो, अरूको उत्पीडना पर्न हुन्न भन्ने विचार मार्क्सवादले सिकाउँछ हामीलाई। त्यसो भन्नु नेपाली नभएर अर्को हुनु त नहोला। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्छ, अरूको मुख ताक्न हुन्न भनेर मार्क्सवादले हामीलाई सिकाएको छ, हामी त्यही भन्छौँ। त्यसो भन्नु अनि हामीले नेपाल छोडेर मार्क्सतिर जर्मन लागेको त हुन्न होला। पहिलो कुरो के भने मार्क्सवाद एउटा सिद्धान्त हो। जस्तो भन्नु न, अब विज्ञानका पनि यी उसको आइन्स्टाइनको सिद्धान्त छ, ई त्यो MC square भन्ने छैन atom बमको।
MC square
अब तपाईँ यी सिद्धान्तहरू अब ऊ भन्नु पानी कसरी बन्छ, H2O भन्नु, अनि साइन्सका जुन सिद्धान्तहरू छन् नि ती सिद्धान्त, अब तपाईँ पानी बनाउने सिद्धान्त नेपालमा अर्को किन खोज्नुहुन्छ? त्यही H2Oबाटै पानी बन्छ नि।
H2Oबाटै भन्नु।
मार्क्सवादले हाम्रो देशबाट अलग भएर जर्मनको अनुसार तिमीहरूले सोच कहिले पनि भन्दैन। नेपालका कम्युनिस्टहरूले नेपाल अनुसारै सोच्ने हो, आफ्नो देश अनुसार। त्यही भएर त हामीले समाजवादी क्रान्ति भन्दैनौँ नि त, पुँजीवादी क्रान्ति भन्छौँ। हाम्रो देशमा पुँजीवादको अलिअलि विकास भएको छैन, त्यसैले यो देशमा हामी अरू देशबाट शासित छौँ, उत्पीडित छौँ, त्यसैले हामी त्यो देशबाट मुक्त हुनुपर्छ। त्यसैले हाम्रो देशको क्रान्तिको स्वरूप लिबरेसन मुभमेन्ट हो, हेर्नुहोस्, मुक्ति आन्दोलन हो हाम्रो क्रान्तिको स्वरूप। त्यो भन्छौँ त हामीले हाम्रो अनुसारै गरेका छौँ नि। मेरो भनाइको मतलब के भने मार्क्सवादलाई अपनाउनुको अर्थ जर्मनी बन्नु होइन, बेलायती बन्नु होइन, त्यो हामी नेपाली बनेरै उहाँले दिएको बेसिक प्रिन्सिपल त्यसलाई समाउने अनि पर्टिकुलर हाम्रा नेपालका चिजहरूमा त्यो कुरो अप्लाई गरेर मिलाएर दुईटा मिलाएर अगाडि बढ्ने।
हस् योगेन्द्र सर, हजुरको विशेष समय र तपाईँको यो उपस्थितिले हाम्रो यो कार्यक्रमको शोभा पनि बढ्यो। हजुरको यो विशेष समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरा आफ्ना विचारहरू राख्ने अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी एपिसोडमा नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।